उद्यम गरौँ न त, इलम गरौँ न त भन्ने मान्छेलाई दुरुत्साहन गर्ने, यो देशलाई निर्माण गर्नुपर्छ, श्रमदान अभियान मार्फत भए पनि गर्नुपर्छ भन्नेलाई निरुत्साहन गर्ने, भ्रष्टाचार
हुन्छ। यहाँनिर मान्छे हेरी हेरी मान्छे छानी छानी विरोध गरिन्छ कि किन?
त्यो त होइन। त्यो त हामीले 1000 पटकभन्दा धेरै बोलिसकेको कुरा हो यो। यहाँ अनुहार र नाकको लम्बाइ, आँखाको गहिराइ नापेर यहाँ व्यवहार गरिन्छ। राष्ट्र प्रमुखहरूको चाहिँ फोटो हटायो भनेर चाहिँ किन रोइलो गर्नु पर्यो र, होइन? यसमा त मैले अर्थै देख्दैन। किन भन्दाखेरि त्यसो भने त अरूले पनि पृथ्वीनारायण शाहको राख्दैछन्, कसैले के आफ्नो हिसाबले राखिरहेको। जे हर्क साम्पाङको सन्दर्भमा चाहिँ अहिलेसम्म मैले देखेको, उनले जे एउटा आश्वासन दिएर चाहिँ उनले भनौँ न जुन उनको चुनावी एजेन्डा थियो त्यो आधारमा त उनले पहिल्यै सक्सेस भइसक्यो। किनभने खानेपानी म धरानेलाई जनतालाई चाहिँ खानेपानी खुवाउँछु भनेको थिएँ, त्यो त ल्याइसक्यो त।
आफ्नो हो
नेता भनेको त दूरदर्शी हुनुपर्छ, गर्छु भनेपछि गरेर देखाउनु पर्यो क्या, होइन?
गर्छु गर्छ। धेरैले भन्छन् धरानका मेयर हर्क साम्पाङ अक्कडे हो भनेर, कुरा बुझ्दैन घमण्डी गर्छ भनेर भन्छन्, तर वास्तवमा यो होइन। धरानका मेयर हर्क साम्पाङलाई साँच्चीकै नजिकबाट निहाल्ने हो भने एकदम कोमल हृदयको हुनुहुन्छ, शान्त स्वभावको हुनुहुन्छ। जति पनि उहाँ फेसबुकमा अक्कडै देखिनुहुन्छ वास्तवमा त्यो होइन। हुन त उहाँ आफै हर्क साम्पाङ अ रेभोल्युसन भन्नुहुन्छ, उहाँको नाम पछाडि रेभोल्युसन जोडेको अर्थ नै क्रान्ति हो। उहाँ आफै क्रान्तिकारी स्वभावको हुनुहुन्छ, त्यसकारणले उहाँको केही शील स्वभावहरू क्रान्तिकारी देखिन्छ होला। यद्यपि वास्तवमा साँच्चीकै भेटेर नजिकबाट निहाल्ने हो भने त्यो छैन। पछिल्लो समय धरानका मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षबाट वर्तमान नेपालका सम्माननीय राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीको फोटो हटाइसके पछाडि त झनै धेरै रुष्ट भएका छन्। विशेष गरी पार्टीसँग आबद्ध, पार्टीसँग सम्बद्ध रहेका कार्यकर्ताहरू रुष्ट बनेका छन्। कतिले भनेका छन् हाम्रो श्रद्धेय नेताको फोटो हटाउने, हाम्रो श्रद्धेय नेतालाई अपमान गर्ने, संविधानको खिलाफ जाने भनेर भनेको पाइन्छ। तर अन्तरिम संविधानले यो बोलेको छैन कि कुनै पनि राष्ट्रपति र प्रधानमन्त्रीको फोटो अनिवार्य रूपमा सरकारी कार्यालयमा राख्नै पर्छ भनेर यो उल्लेख कहीँ कतै संविधानको कुनै धारामा उल्लेख गरेको पाइँदैन। सुन्नमा आइन्छ कहीँ कतै कुनै बेला गृह मन्त्रालयले परिपत्र जारी गरेर राख्नु भनेर उर्दी जारी गरेको थियो अरे। हुन त संविधानमा गृह मन्त्रालयको परिपत्र पनि कानुन बमोजिम मानिन्छ, संविधान बमोजिम मानिन्छ, तर कुन राजपत्रमा यो उल्लेख गरेर प्रकाशित गरिएको थियो भन्ने पनि सवाल उठ्न सक्छ। तर हर्क साम्पाङले कुनै पनि संविधानको खिलाफ गएको छुइनँ, म पनि यही देशको नागरिक हुँ, म गणतन्त्रवादी हुँ, म संविधान खिलाफ जान सक्दिनँ भनेर भन्दै गर्दाखेरि मैले धरानलाई केन्द्रको नजर पुर्याउन खोजेको मात्रै हो। यो कारणले धरानलाई हेर्दै नहेरेको कारण धरानलाई हेरोस् भनेर एउटा क्रान्ति गरेको हो। यदि धरानलाई फेरि राज्य सत्ताले हेर्छ भने फेरि उहाँहरूको फोटो यथास्थानमा राख्नेछु भनेर भन्नुभएको छ। यही बिचमा स्थानीय केही राजनीतिक दलका कार्यकर्ताहरू गएर हर्क साम्पाङलाई धरपकड गर्न खोजे, आन्दोलन गर्न खोजे, 3 दिनको अल्टिमेटम पनि दिए। यद्यपि हर्क साम्पाङ टसमस कहीँ भएन, आफ्नो अडानमा कायम रहे। बरु मलाई साथ दिनुहोस्, म धरानको समृद्धि र विकासको लागि लडिरहेको छु, सक्नुहुन्न भने डिस्टर्ब नगर्नुहोस्, मैले कसैको अपमान गरेको छैन, म संविधानको खिलाफ गएको छुइनँ, म त धरानको समृद्धिको लागि, धरानको विकासको लागि लडिरहेको छु, सक्नुहुन्छ भने होस्टेमा हैसे गर्नुहोस्, हातेमालो गर्नुहोस्, होइन भने डिस्टर्ब नगर्नुहोस् भनेर हर्क साम्पाङको जवाफ रहेको थियो। यस विषयमा म कुराकानी गर्नेछु। यति बेला हामीसँग हुनुहुन्छ युवा नेता जीवन मङ्गल। जीवनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले आफै भनेछन् म त अक्कडे मान्छे भनेछन्, मैले पृष्ठभूमिमा पनि त्यो भने, के लाग्छ सर हजुरलाई?
यो मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, सबैको एकै नासको, सबैको एकै खालको स्वभाव हुने भए त यो संसार अब फरकै हुन्थ्यो होला। त्यसो हुँदाखेरि अब हर्क साम्पाङले आफूलाई अकडे भन्नु त्यो उहाँको कुरा भयो, होइन?
तर तपाईँले देख्दा चाहिँ अक्कडे हुनुहुन्छ कि हुनुहुन्न?
तर यस्तो अब कतिपय कुरामा अब त्यो अकडोपन अथवा त्यो जिद्दीपना भन्छ नि, त्यो भनेको एउटा जायजै हुन्छ के, होइन? अब मैले प्रत्यक्ष भेटेको त छैन, होइन? उहाँको आनी बानी सबै बुझ्नलाई त अब सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ के हो त, भन्ने एउटा कौतूहलता चाहिँ सिर्जना गर्ने व्यक्ति हो भन्ने चाहिँ मलाई लाग्छ होइन। अब अकडे नै हो भन्ने भन्दा पनि एउटा काहीँ न काहीँ एउटा मसला बन्ने खालका मान्छे अथवा त्यो बनाउन सक्ने खुबी भएको मान्छे हो भन्ने मलाई लाग्छ।
जस्तै कतिले भन्छन् हर्क साम्पाङ त राणा शासनकालभन्दा पनि कडा शासन गर्ने मान्छे पर्यो होइन, सधैँ अरूको सल्लाह नसुन्ने, आफ्नै निर्णयलाई मात्रै सर्वेसर्वा ठान्ने भनेर पनि भनिरहेका छन्। फेरि यही बिचमा नेपालीहरू बिचमा के कुरा उठ्छ भने नेपालको संविधानै भएन, नेपालको कानुनै भएन, यहाँ चाहिँ अलिकति दह्रो तरिकाले किम जोङ उन तरिकाले चाहिँ लागू गराउनु पर्यो अनि न देशको समृद्धि हुन्छ भन्ने भनाइ पनि अगाडि आएको छ अथवा त्यो तर्कमा अगाडि सार्छन् होइन। नेपालीहरूलाई कहीँ कतै सन्तुष्टि भन्ने चाहिँ हुँदैन रहेछ है।
यस्तो छ अब
एकातिर कानुन फितुलो भयो भनेर भनिरहेका छन्, अर्कोतिर हर्कसम्म अति नै कडा भयो भनेर पनि भनिरहेका छन्।
होइन, हर्क साम्पाङ कडा होइन। अब उनले एक्सन के हुन्छ भन्दाखेरि अब कामै गरेन भने त केही पनि हुँदैन होइन। जब मान्छे एक्सनमा जान्छ होइन, ऊ काम गर्न थाल्छ अथवा ऊ एक्सन ओरिएन्टेड भयो भने स्वाभाविक उसले आफूले चाहिँ अगाडि सारेको कामलाई त सफल बनाउनु पर्यो होइन। त्यो सफल बनाउन नदिनको लागि फेरि यहाँ विभिन्न तौरबाट चाहिँ खुट्टा तान्ने प्रवृत्ति त नेपालमा छँदैछ होइन। त्यसो हुँदाखेरि होइन भनेर जिद्दी गर्दाखेरि चाहिँ ओहो यो त खतरै पो हो कि, यो त चाहिँ अकडै हो कि भन्ने हो कि।
अकडै देखियो।
जस्तो महावीर पुनले गर्न खोजेको कामलाई चाहिँ त्यसलाई चाहिँ अकडो भन्न मिल्छ त, त्यसलाई घमण्ड गर्न भन्न मिल्छ? किन महावीर पुनले गरेको काम राष्ट्रले बुझ्ने हो भने होइन, सिम्पल कुरा हो क्या। जस्तो तपाईँले आज इजरायल आज किन चाहिँ हरेक कुरामा चाहिँ एकदमै चाहिँ पावरफुल भयो, जस्तो उसको डिफेन्स सिस्टमलाई हेर्ने हो भने होइन, जस्तो दुश्मनले हानेको चाहिँ मिसाइललाई चाहिँ आकाशमै ध्वस्त पार्ने खालको डिफेन्स सिस्टम उसले निर्माण गरेको छ। किन भन्दाखेरि इजरायलको त्यहाँको जिडिपीको चाहिँ जस्तो 4% भन्दा ज्यादा त उसले बजेटमै विनियोजन गर्छ। नेपालको अहिलेसम्म हेऱ्यो भने जम्मा कति, जस्तो अनुसन्धान नवप्रवर्तन आविष्कारको चाहिँ लागि राज्यले कति चाहिँ लगानी गरेको छ होइन। हो, त्यो बारम्बार भनेको कुरा के हो त भन्दाखेरि महावीर पुनले त्यो हो होइन, उनले गरेको काम पनि त्यही हो, उनको प्रयत्न त्यो हो नि त। तर त्यसलाई नबुझ्ने मान्छे पनि त छ नि त यहाँ। भनेपछि हर्क साम्पाङले गरेको काम होइन, जस्तो हर्क साम्पाङले खानेपानी ल्याइदियो होइन, किन राज्यको एक सुका पनि नपरेको होइन, बजेट एक सुका बजेट पनि उनले प्रयोग गरेनन्, तर ल्याइदियो नि त।
हो।
भनेपछि धरानलाई
तर यो बिचमा एउटा जोडिहाले, त्यही कोकाहाको पानी राज्य सरकारले बजेट हालेर ठेक्कापट्टा लगाएर प्रक्रियागत ढङ्गमा गएको हो भने मेलम्चीको पानी जसरी 25 वर्षमा पनि आएन, त्यसै गरी त्यो पनि 25 वर्षभन्दा बढी लाग्ने सम्भावना त थियो नि त होइन।
होइन 25
हर्कसम्मले जनसमाधानबाट बट्टाबट काम गरे, 92 दिनमा ल्याइदिए
यो यस्तो छ कि नेपालको मैले के अरे चाहिँ मैले के देख्छु भन्दाखेरि सिस्टम होइन, सबैभन्दा ठुलो कुरो जस्तो एउटा रुख काट्नु पर्यो 9 महिना 10 महिना 1 वर्ष लगाइदिने, त्यो मन्त्रालय वन मन्त्रालय धाको धाई धाको धाई डिएफओलाई कसलाई भेट्नु पर्ने होइन, त्यो प्रक्रिया।
सिस्टम।
अनि एउटा सङ्घले जस्तो स्थानीय निकायमा काम गर्नु पर्यो, काम त गर्नु पर्यो नि त, मेयर भएर बसेर त हुँदैन, वडा अध्यक्ष भएर बसेर हुँदैन, त्यसको लागि काम गर्नु पर्यो। एउटा जनताको मन जित्नको लागि त काम गर्न सक्नु पर्यो, देशलाई चाहिँ समृद्धि बनाउँछु भनेपछि चाहिँ स्थानीय निकाय त यस्तो स्ट्रङ तरिकाले जानु पर्यो कि उसले हर सेकेन्ड होइन उसले चाहिँ विकास निर्माणको काममा जानु पर्यो। सङ्घको काम त सङ्घको मान्छे आएर एउटा चाहिँ सांसद आएर मन्त्री आएर त त्यो काम गर्दैन नि त, काम गर्ने भने स्थानीय निकाय हो होइन। तर यहाँ के कस्तो खालको कानुन बन्छ त भन्दाखेरि वन मन्त्रालयको कानुन त्यहाँ लगाएर स्थानीय सरकारले रोकिदिइरहेको हुन्छ। अब हेर्नुहोस्, अब अहिले फेरि के गरिदिएको छ भने प्रान्तलाई चाहिँ कमजोर बनाइदिएको छ सरकारले। अब उसले अधिकार नै प्रत्यार्जन गरेको छैन एउटा चाहिँ प्रदेशलाई होइन। नभइसकेपछि अब कहाँ जानु पर्यो त भन्दाखेरि सङ्घमा जानु पर्यो। हेर्नुहोस् है, एउटा कानुन, यो कानुनले हामीलाई अवरोध गर्यो भने अब त्यो कानुन बमोजिम कानुनको के अरे कानुनले एकातिर भनेको छ, त्यहाँ आफ्नै तरिकाले अगाडि बढ्यो भने फेरि मुद्दा लगाउँछ यहाँ। हो, यस्तो कारणले गर्दाखेरि अवरोधै अवरोध आएको कारणले गर्दाखेरि विकास निर्माणमा ढिलाइ हुने काम त्यो छ होइन। अनि कुनै पनि आयोजनाहरू हेर्नुहोस्, कुनै पनि आयोजनाहरू समयमा नसिद्धिनुको कारण त्यो हो, किनभने कानुनी झमेला छ, त्यो झमेला फेरि राखिरहन्छन्।
माथि दुःख दिनलाई माथि राखिरहेका छन्, अब त्यसलाई सच्याउँदैनन्। सडक विभागको एकातिर छ, सडक विभागले एकातिर चाहिँ झमेला लगाइदिन्छ, प्राधिकरणले काम गरेर खोज्छ, सडक विभागले रोकिदिन्छ, हो कि नि त। अनि वनमा यहाँ चाहिँ स्थानीय निकायमा एउटा उदो खोल्नु पर्यो अथवा कहाँ वनमा चाहिँ रुख काट्नु पर्यो, फेरि चाहिँ वनले रोकिदिन्छ। यी यस्ता खालका यावत कुराहरू छन् के, जसले गर्दाखेरि अब यो हर्क साम्पाङले जुन 98 दिनमा जुन काम गरे नि, त्यो त सरकारी तौरबाट गरेको भने त 92 दिन होइन, 92 महिनामा नि सकिँदैन क्या, त्यस्तो छ नेपालको झन्झटिलो होइन। जबसम्म यो चिजहरूमा यो चाहिँ माथि निर्वाचित भएर गएका आफूलाई चाहिँ अब भनौँ न देशका चाहिँ एउटा जनताका चाहिँ प्रतिनिधित्व भनेर चाहिँ गर्व गर्ने अनि हामी राष्ट्रवादी हौँ भन्दै डङ्का पिट्नेहरूले चाहिँ बुझ्नु पर्यो, यस्ता कानुनहरू यो चाहिँ फ्याल्नु पर्यो नि त। अनि हर्क साम्पाङले चाहिँ एउटा ब्यासर फ्याक्ट्री खोल्छु भन्दाखेरि अदालतले आदेश दिएन त, होइन? अहिले पनि धाइरहेको नि त।
त्यहाँ वन आएर रोक्ने
हो, यो खालको परिपाटी भएपछि हर्क साम्पाङले 42 किलोमिटरमा त बाइकमा जाँदाखेरि पनि 1.5 घन्टाको बाटो हो नि त। भनेपछि त्यत्रो बाटोमा अब मेलम्सीको कति छ दूरी, होइन? मेलम्सीभन्दा लामो हो त्यो दूरी, होइन?
धेरै धेरै लामो।
अनि यत्रो दूरीमा उनले चाहिँ 92 दिनमा श्रमदानको अभियान मार्फत धरानमा खानेपानी पुर्याए। त्यो त कीर्तिमानै भयो नि त, उनले कीर्तिमानै पाए त, होइन?
हो हो, विश्व रेकर्ड हो।
अवार्ड नै पाए त। भनेपछि त्यो काम जुन अघि तपाईँले भन्नु अक्कडो भन्नुभयो नि, यो अक्कडो काम अक्करो कुराले नगरेको, अक्करे तरिकाले नगरेको भए त हुँदैन थियो। एउटा कवात छ अथवा एउटा चाहिँ भनाइ छ, इतिहास बनाउनेहरू चाहिँ जस्तो इतिहास रट्नेको त केही हुँदैन, त रट्नु हो सिद्धियो, तर इतिहास निर्माण गर्ने मान्छेहरू भनेको चाहिँ त्यस्तै अक्कडो मान्छेहरूले नै हो, त्यस्तै मूर्खै गर्ने मान्छे नै हो।
त्यस्तैले बनाउने हो।
जस्तो नेल्सन मण्डेलाले 27 वर्षसम्म चाहिँ होइन गोराहरूसँग नझुकिकन जेलमै बरु म मर्न तयार छु, तर अफ्रिका स्वतन्त्र हुनुपर्छ, अफ्रिकन कालाहरूले चाहिँ मुक्ति पाउनुपर्छ भनेर उनले लडे 27 वर्ष जेल त बसे त। यो त विश्वमै यस्तो त छैन। नेपालमा चाहिँ के अरे चाहिँ श्रीपति गुरुङ पछि सुखदेव गुरुङ, सुखदेव गुरुङले नेपालमा 18 वर्ष जेल सजाय भोगेको मान इतिहासमा छ, होइन? त्यसपछिको केपी ओलीले 14 वर्ष भन्छ, तर केपी ओलीले पनि 14 वर्ष चाहिँ निरन्तर गरेको होइन, त्यो पनि मान्छे मारेर हो। तर नेपालको इतिहासमा एउटा चाहिँ मुक्तिको न्यायको लागि, राणा शासनको अन्त्यको लागि चाहिँ सुखदेव गुरुङले चाहिँ 18 वर्ष चाहिँ जेल जीवन बिताएको थियो क्या। भनेपछि त्यो संसारमै यस्तो सुनिएन कि यत्रो लामो जेल सजाय भुक्तान गर्ने, यो त नेल्सन मण्डेलाको मात्र जीवनमा पढ्न पाइन्छ, होइन? भनेपछि जो नेल्सन मण्डेलाको कुरा गऱ्यौँ भने नेल्सन मण्डेला संसारकै, उनी मरेर जाँदाखेरि पनि संसारकै मान्छेहरू चाहिँ उनलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न गएको थिए के। भनेपछि त्यो अकड मान्छे भन्नु त अब नेल्सन मण्डेलालाई होइन। त्यसो भएकोले जो एउटा चाहिँ जसले जिद्दीपना गर्छ, होइन, अब जिद्दी बिना जस्तो अहिले तपाईँले एउटा भन्नुहुन्छ भोलि अर्को भन्नुभयो भने त्यसको त कुनै भ्यालु भएन नि, होइन?
होइन, मेयर साम्पाङले भनेका छन् त, लिडर भएर लिडरकै व्यवहार गर्नुपर्छ।
हो, त्यही हो।
लिडर भइसकेपछि अरूलाई ए कसो हो, के गर्नुपर्ने हो, कता हो भनेर बाटो आफू हिँड्ने बाटो सोधी हिँड्यो भने त्यो लिडर बन्न सक्दैन र सफल नेतृत्व त्यसले भूमिका पनि निर्वाह गर्न सक्दैन भनेर भनेका छन् त।
त्यही हो, त्यही हो। स्पेसल के हो भने जस्तो अमेरिकाले चाहिँ अन्तरिक्षमा चाहिँ यान पठाउनुभन्दा एक भनौँ न 7 वर्ष अगाडि चाहिँ जोन एफ केनेडीले के भनेको थिए, अन्तरिक्षमा यान पुर्याउँछु भनेको थिए नि त, अन्तरिक्षमा स्टेसन बनाउँछु भनेको थिए नि त, तर बसायो नि त। नेता भनेको त दूरदर्शी हुनुपर्छ, गर्छु भनेपछि गरेर देखाउनु पर्यो क्या, होइन?
गर्छु गर्छ।
जस्तो केपी ओलीले चाहिँ एकातिर भाषण गर्छ, घर घरमा चाहिँ के अरे चाहिँ पाइप, ग्यासको पाइप, होइन?
मैले चाहिँ जस्तै सर नि यहाँनिर
त्यो त्यस्तो त्यो भनेको आखिरमा बोलेपछि त पुरा नहुने काम त गर्नु भएन नि त। तर जे हर्क साम्पाङको सन्दर्भमा चाहिँ अहिलेसम्म मैले देखेको, उनले जे एउटा आश्वासन दिएर चाहिँ उनले भनौँ न जुन उनको चुनावी एजेन्डा थियो त्यो आधारमा त उनले पहिल्यै सक्सेस भइसक्यो। किनभने खानेपानी म धरानेलाई जनतालाई चाहिँ खानेपानी खुवाउँछु भनेको थिएँ, त्यो त ल्याइसके त होइन।
आफ्नो हो
त्यसपछिका उनको श्रमदान अभियानको त त्यो चर्चा जति चर्चा गर्दा पनि पुग्दैन, किनभने त्यो अहिलेसम्मको नेपालकै इतिहासमा एउटा श्रमको सन्दर्भमा के अरे चाहिँ नेताले चाहिँ तल चाहिँ भुइँ टेक्नु हुँदैन भन्नेहरूले त के अरे चाहिँ देख्यो नि त, सिक्यो नि त, ओ यस्तो रहेछ।
हो हो हो
मैले केही के भन्छ हर्क साम्पाङले यसरी चाहिँ चुनेर आएपछि उनले गरेर देखाए। त्योभन्दा केही समय अगाडि चाहिँ उनले के भन्छ सुदन किराँतीले कहिले कहिले श्रमदान गर्ने भनेर चाहिँ हालिरहन्थ्यो क्या।
हो हो
भनेपछि यस्तो श्रमदान गर्ने मान्छेहरू चाहिँ बिरलै देखेको, त्यसमध्येमा हर्क साम्पाङ एक हो जसले चाहिँ आज धरानलाई अब जस्तो नियमित कार्यक्रम गर्ने चाहिँ नगरको चाहिँ के अरे चाहिँ सम्मेलन गर्ने, नगरको चाहिँ बैठक गर्ने, त्यहाँ बजेटहरू विनियोजन गर्ने, कहाँ के अब्जर्भेसन गर्ने, त्यो कुरा भनेको त नियमित कुरा हो नि। त्यो त जसले जो निर्वाचन मै गए पनि त्यो मैले गर्ने हो, तर त्योभन्दा एक्स्ट्रा काम कसले के गर्यो भन्ने कुरा हो नि त। त्यसमध्येमा हर्क साम्पाङले असाध्यै राम्रो काम गरेका छन्। त्यो कुरामा मैले अब त्यो मेरो उहाँसँग कुनै साइनो पनि छैन, सम्बन्ध पनि छैन, मैले चिनेको व्यक्तिगत हिसाबले मैले भेटेको पनि छैन, चिनेको पनि छैन, तर मैले सामाजिक सञ्जाल उहाँको काम र कामको आधारमा मैले उहाँलाई चिनेको हो। हिजो
भनेपछि जस्तै सर नि, जस्तै तपाईँको भनाइलाई नै आधार मान्ने हो भने पनि यहाँनिर मिठो बोल्नेले देश बिगारेको हो होइन?
बिगार्यो त बिगार्यो, मैले त यो त परम
बोलीमा चाहिँ एकदम ललिपप छ, बोलीमा चाहिँ ललिपप छ, काम हेऱ्यो भने होइन भित्रभित्रै मुसाको दुलो जस्तो छ होइन, यसले बिगारेको।
हो यो अहिलेसम्म तपाईँ हामीले के भने अस्ति एकजनाले सोध्दै थिए कि चाहिँ ज्ञानेन्द्र शाही भनेको राष्ट्रवादी रे, किन भन्दाखेरि उनी ठुल्ठुलो स्वरले बोल्छन् रे क्या, ठुल्ठुलो स्वरले बोलेर ऊ राष्ट्रवादी हुने, देश निर्माण हुने भए।
ए
म त हेर्नुहोस् टेबल ठोकी ठोकी यहाँ बोल्थेँ नि, तर हुँदैन हजुर।
तर अहिले
तपाईँ हामीले के बुझौँ त भन्दाखेरि आज संसारमा परिवर्तन गर्ने राष्ट्रका चाहिँ लिडरहरूले के गर्छन्, उनीहरूले योजना अगाडि ल्याउँछन्, विश्वलाई कनेक्ट गर्ने। तपाईँले चाहिँ बिआरआई भनेर चाहिँ हामी सबैले थाहा छ होइन, चाइनाले सी जिनपिङले बिआरआई परियोजना ल्याए। बिआरआई परियोजनाको उद्देश्य के थियो भन्दाखेरि विश्वलाई कनेक्ट गर्नु हो नि त होइन। बिआरआईसँग चाहिँ जोडेर चाहिँ उनले त्यहाँबाट चाहिँ भरपुर फाइदा लुट्ने, फाइदा पनि लिने र अरूलाई पनि आफ्नो फेभरमा ल्याउने होइन, शक्ति कसरी चाहिँ आफ्नो हातमा ल्याउने भन्ने कुरा उनीहरूले त्यसरी खेल्छन्। तर त्यहाँ त उनीहरू त भाषण गर्दैन नि, टेबल ठोकी ठोकी त कराउँदैन नि, उनीहरू त योजना हो, ल योमा चाहिँ चित्त बुझे ठिक छ, सिग्नेचर गर्ने, सिग्नेचर धस्ने, काम सुरु होइन। तर नेपालको सन्दर्भमा चाहिँ जसले मिठा कुरा गर्छ, जसले चिल्ला कुरा गर्छ, चिल्ला कुरा गर्न त मै पनि जान्दछु नि, मिठा कुरा गर्न त म पनि जान्दछु नि, कराउन त म पनि जान्दछु, तर मेरो कराइले मेरो कुराले मात्र त देश बन्दैन हेर्नुहोस् होइन। त देश बन्नको लागि सङ्कल्प चाहिन्छ, अठोट गर्नु पर्यो, सङ्कल्प गर्नु पर्यो
जस्तै सर नि अब यति राम्रो काम गर्दा गर्दै पनि हर्क साम्पाङको कुरा काट्छन्। सायद उनीहरूले चाहेको अथवा नेतृत्वहरूले चाहिँ अरूलाई पनि घुस खाओस्, आफू पनि घुस खान पाइयोस् होइन, कसैलाई जागिर दियोस् होइन, त्यो राज्य कोषमा जम्मा भएका जे जति धन सम्पत्तिहरू छ त्यो चाहिँ सबैले परिपञ्च गरेर बाँटेर खाउँ, त्यो चाहिँ मान्छे राम्रो। जसले घुस खाँदैन, देश र समाजको लागि मरिहत्ते गरेर लड्छ, बिहानदेखि बेलुकासम्म दिउँसो अफिसको टाइममा बस्छ, त्यो चाहिँ नराम्रो, त्यसको चाहिँ खुट्टा तान्ने। कहिले भनेको छ पास्टर भनेको छ, कहिले भनेको छ हर्के हलदार भनेको छ।
होइन। तपाईँलाई मैले के भन्छु भने जस्तो बुद्ध हामी सबैले एउटा श्रद्धाको रूपमा लिन्छौँ, एउटा नेपालको विभूति पनि हुन्। बुद्धलाई उनले जति बेला बुद्धत्व प्राप्त गरे नि, बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडिदेखि नै बुद्धलाई चाहिँ एउटा चाहिँ सिद्धार्थ गौतम भनेर चाहिँ भनिएको छ।
हो
सिद्धालाई के गर्थे भन्दाखेरि अब उनले घर छोडेर जाँदाखेरि पनि विरोध गर्यो, उनले ज्ञान प्राप्त गरेर बुद्धत्व प्राप्त गर्दा नि विरोध गर्यो।
अनि आफ्नै वरिपरिकाहरूले के गर्थे, असफल बनाउन प्रयास गर्थे क्या। त्यसमध्येमा पनि उसको 5जना अनुयायीहरूले मात्र चाहिँ उनलाई साथ दिएको इतिहास छ क्या, बुझ्नुभयो नि। तर त्यसपछि 500 वर्ष त बुद्धलाई चाहिँ यथाइ चोर तथाइ चोर भनेर बदनाम गरेर रामायणमा महाभारतमा लेखेर बसे होइन। तर आज हेर्नुहोस्, बुद्धले जुन मार्ग दिए नि त्यो मार्ग त आज संसार संयुक्त राष्ट्र सङ्घदेखि लिएर संसारले मान्न थालिसक्यो। भन्नुको मतलब एउटा चाहिँ कुनै पनि राम्रो चिज होइन, राम्रो गर्दैछ भने होइन, यहाँ विरोध गर्ने त हुन्छन् नै, तर त्यो विरोधलाई चिरेर जान सक्नु नै ठुलो एउटा चाहिँ सफलता हो। त्यो विरोधलाई चिरेर जानु नै ठुलो एउटा चाहिँ अचिभमेन्ट हो। त्यो आज हर्क साम्पाङलाई विरोध गर्नेले के भयो त? विरोध त आउँछ होइन, किनभने तपाईँले चाहिँ के हुन्छ भने प्रशंसै प्रशंसाले पनि राम्रो हुँदैन कि, विरोध पनि आउनुपर्छ। जस्तो हर्क साम्पाङको सन्दर्भमा हर्क साम्पाङ बढी त्यसलाई चाहिँ राम्रो गरी स्याबास स्याबास मात्र भनिरह्यो भने चाहिँ नि काम बिगार्न सक्छ क्या। तर उनलाई त्यो विरोधले त्यो विरोध
होइन, बुझ्ने गरी उदाहरण दिउँ न। जस्तै एउटा मलिलो माटोमा सेपिलो ठाउँमा हावा हुरीले नभेटिकन हुर्केको बिरुवा र एउटा रुखो डाँडामा हावा हुरी असिना सहेर हुर्केको बिरुवा, होइन?
एकजना हाम्रो के अरे चाहिँ भाषाविद हुनुहुन्छ नि, डाक्टर अमृत योन्जन, उहाँसँग एकचोटि अस्ति केही समय अगाडि भेट्ने मौका पाएको थिएँ। उहाँले के भन्नुभएको थियो, उहाँले चाहिँ एउटा उदाहरण दिनुभएको थियो कि अनि मान्छे चाहिँ कस्तो हुनुपर्छ अरे त भन्दाखेरि मान्छे चाहिँ बाँस जस्तो हुनुपर्छ अरे कि, उतिस जस्तो चाहिँ नहुनु अरे। अब उतिस चाहिँ के हुन्छ भने उतिस चाहिँ अब सेपमा हुर्किएको हुन्छ खोल्सा खाल्सीमा, अनि चाहिँ हावा आयो हुर्र आयो एकै तालमा चाहिँ ठ्वाक्कै भाँचेर लान्छ अरे क्या। अनि अब बाँस चाहिँ के हो भने अब डाँडामा पनि हुन्छ होइन, अनि यताबाट हावाले हाने पनि त्यता नुहेर ऊ पर पुग्छ होइन, अब उताबाट हाने उता, तर त्यो हतपत ढल्दैन नि त।
जरा उखल्दैन।
हो, भन्नुको मतलब किन मान्छे भनेको त त्यस्तो हुनुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो क्या।
हजुर, ठिक छ सर।
भनेपछि
म अलिकति यहाँ प्रसङ्ग यहाँ अलिकति चेन्ज गरेँ। फोटोको सन्दर्भ यहाँलाई जोड्न उचित लाग्यो मलाई। जस्तै आफ्नो कार्यकक्षबाट फोटो हटाउनु भयो उहाँले भन्नुभएको छ यो एक प्रकारको क्रान्ति हो, एउटा यो आन्दोलन हो, होइन, यो राजनीतिक लडाइँ हो, राजनीतिक पोलिटिक्स गेम हो यो भन्नुभएको छ। तपाईँको विचारमा के हो, के लाग्छ?
होइन, मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले अन्तर्वार्ता पनि भनिसकेको छु। यो मैले चाहिँ यसलाई दुईटा वेबाट हेर्नुपर्ने हुन्छ। एउटा कानुनी कुरा हो, एउटा चाहिँ के हो भने राजनीतिक कुरा। अब अहिले हर्क साम्पाङले गरेको काम भनेको राजनीतिक कुरा हो, तर यसमा के हुन्छ त भन्दाखेरि अब कतिपयले कानुनी कुरा उठाउलान्, अब कानुनको खेलाडीहरूले कानुनी कुरा उठाउलान्, राजनीति गर्ने त राजनीतिक कुरा नै उठाउने हो नि त होइन। र यो जुन अहिले देशको चाहिँ प्रमुख भनौँ न एउटा राष्ट्र प्रमुखहरूको चाहिँ फोटो हटायो भनेर चाहिँ किन रोइलो गर्नु पर्यो र होइन? यसमा त मैले अर्थै देख्दैन। किन भन्दाखेरि त्यसो भने त अरूले पनि पृथ्वीनारायण शाहको राख्दैछन्, कसैले के आफ्नो हिसाबले राखिरहेको छन् नि कि। अब त्यो होइन, सबै अनिवार्य गर्नुपर्ने हो भने त्यो अनुसारको हुनु पर्यो होइन, मापदण्ड पनि बनाउनु पर्ला होइन। होइन भने एउटा विभूति हुन्, एलम्बर पनि राष्ट्रको एउटा विभूति हुन्। हामीलाई जहाँसम्म लाग्छ राष्ट्रिय विभूतिहरू भनेर चाहिँ 15-20 जनाको चाहिँ फोटो राखेकै हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा विभूतिको फोटो एउटा सरकारी कार्यालयमा, त्यसमा पनि सरकारको एउटा चाहिँ कार्यकक्षमा राख्नु केही ठुलो कुरो भयो।
होइन, ठिक छ, यो ठिक छ, यतिसम्म ठिक छ। तर यहाँनिर सामाजिक सञ्जालमा पछिल्लो समय निकै आइरहेका छन्, सिंहदरबारभित्रै सांसद ज्ञानेन्द्र शाहीको कार्यकक्षमै पृथ्वीनारायण शाहको फोटो राख्नु भएको छ उहाँले, होइन? र तपाईँको दमकतिर पनि एकजना मेयरले त्यसै गरेको सामाजिक सञ्जालमा आइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको फोटो राख्नु भएको छ, राष्ट्रपति र प्रधानमन्त्रीको फोटो राख्नु भएको छैन। तर विरोध चाहिँ हर्क साम्पाङको हुन्छ। यहाँनिर मान्छे हेरी हेरी मान्छे छानी छानी विरोध गरिन्छ कि किन?
त्यो त होइन, त्यो त हामीले 1000 पटकभन्दा धेरै बोलिसकेको कुरा हो यो। यहाँ अनुहार र नाकको लम्बाइ, आँखाको गहिराइ नापेर यहाँ व्यवहार गरिन्छ भन्ने कुरा बुझ्नुभयो नि। नाकको गहिराइ, नाकको लम्बाइ, आँखाको गहिराइ अनि तपाईँको चेहरा हेरेर, अनुहार हेरेर चाहिँ यहाँ व्यवहार गरिन्छ। त्यो पटक पटक यहाँ चाहिँ देखा परेको कुरा हो।
होइन? हिजो कसले अपमानित भए? हिजो तपाईँ इतिहास फर्केर हेर्नु हो भने के भन्छ, मरिचमान सिंह श्रेष्ठले पनि त अपमान भोग्नु पर्यो नि त। उनी मरेर जाँदा उनी त प्राइम मिनिस्टर भए, प्रधानमन्त्री भएका मान्छे, तर अन्तिममा सलामी दिन बेलामा चाहिँ एउटा चाहिँ प्रहरीको टुकुडी लिएर सलामी दिन खोज्दाखेरि चाहिँ विरोध भयो, सशस्त्रले दियो क्यारे सायद, तर आर्मीले दिन्छ नि त अरूकोमा त। हो, विभेद भनेको त्यहाँनिर हुन्छ के, यो देखिँदैन, हेर्दाखेरि छट्टै देख्दाखेरि ठिकै हो जस्तो लाग्ला, तर यी साना साना कुराहरू यहाँ देखिँदैनन् जो चाहिँ यहाँ विभेद त्यसरी गरिन्छ नजानिदो तरिकाले। अब तपाईँले चाहिँ हेर्नु हो भने पहिला गोपाल किराँती प्रचण्डको सरकारको समयमा गोपाल किराँतीले एउटा के भन्छ त्यहाँ चाहिँ भट्ट हटाउने प्रयास गर्दाखेरि उनलाई चाहिँ आफ्नो जागिर च्वाट भएको इतिहास यहीँ छ, छैन?
पशुपतिको भट्ट।
छ नि त। अनि सुदन किराँतीलाई भर्खरै मात्र लक्ष्मी पुनलाई चाहिँ त्यहाँ डाइरेक्टर नियुक्ति गर्यो भनेर चाहिँ यो गैर बौद्धिक के अरे चाहिँ गैर धार्मिक भनेर अथवा गैर हिन्दू भने उनीहरूले गैर हिन्दू भनेर चाहिँ उनलाई चाहिँ के अरे अपमान गर्नु खोजेन नि त।
गैर धार्मिक।
सुदन किराँतीलाई त्यसैको खेदो लगायो कि लगाएन? लगाए नि त। हो। अनि त्यति मात्र होइन, शेरबहादुर तामाङले, मैले बारम्बार उठाइराखेको कुरा है, शेरबहादुर तामाङले त्यही कुरा चाहिँ मेडिकल व्यवसायी भनेको चाहिँ दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईले जो कुरा बोले नि होइन, जो कुरा बोले त्यो कुरालाई आधार मानेर होइन उनले चाहिँ शेरबहादुर तामाङले चाहिँ त्यतिखेर कानुन मन्त्री हुँदाखेरि उनले के बोलेका थिए त्यही कुरामा चाहिँ उनलाई राजीनामा लगाउन लगाइयो कि नैतिकताको आधारमा।
नैतिकताको आधारमा राजीनामा दिन लगाइयो,
आजसम्म कतिजना चाहिँ यहाँका चाहिँ आर्य मित्रहरूले चाहिँ होइन नैतिकताको आधारमा राजीनामा दिनुभयो त कति त आजसम्म तपाईँले चाहिँ काउन्ट गर्नु होला यस्ता धेरै।
नैतिकताको आधारमा राजीनामा दिए।
जस्तो एकपल्ट चाहिँ विष्णु पौडेलले उहाँ चाहिँ के अरे चाहिँ चाइनाका राष्ट्रपति आउँदाखेरि होइन सम्बोधन गर्दाखेरि कस्तो सम्बोधन गरे होइन, त्यो विषयलाई लिएर शब्द चिप्लियो भन्न सकियो, उनीहरू त शब्द चिप्लियो भने सकियो हो। तर हाम्रो यो जुन यहाँका मूलवासीहरूलाई चाहिँ बेसी च्याप्ने गरिन्छ क्या, अनि सानो कुरा गर्नु हुँदैन। अब यहाँ अरू पास्टरको कुरा जोड्ने, क्रिस्चियनिटीको कुरा जोड्ने, ए क्रिस्चियन चाहिँ मान्छे होइन, तर ऊ एउटा चाहिँ धार्मिक आस्थाको आधारमा उसको पनि त अस्तित्व छ नि त यहाँ, उसको पनि त भूमि हो नि त यो हो। धर्म उसले आस्था राख्यो होला, तर त्यसो भन्दैमा तिमी के अरे चाहिँ उता जेरुसलेमबाट आएको भनेर चाहिँ उसलाई चाहिँ विभेद गर्नु त होइन नि त त्यो, होइन?
होइन, जस्तै कुरामा कुरा आउँदा नि सर नि, कुरामा कुरा आउँदाखेरि अब यहाँ नेपालीहरूले हाम्रो नयाँ वर्ष भनिरहन्छ होइन, त्यो वैशाख 1 गते मान्ने नयाँ वर्ष पनि त भारतको नयाँ वर्ष हो, जुन विक्रमादित्यले सुरुवात गरेको नयाँ वर्षलाई हाम्रो नयाँ वर्ष भनिरहेको छ।
सबैको अस्तित्व। हो त्यो त मैले पटक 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 त हो, एक्ज्याक्टली अहिलेको
यहाँ बोलिने जुन तपाईँ हामी अहिले बोलिरहेको छौँ नेपाली खस भाषा भनेर, जसलाई चाहिँ नेपाली राष्ट्रिय भाषा भनिन्छ, नेपाली भाषा पनि भनिन्छ, कामकाजको भाषा जे भने त्यो भनिन्छ, यो भाषा पनि त इन्डियाको हो। युएनमा गएर हेर्ने हो भने देवनागरी लिपि त तपाईँको इन्डियाको नाममा दर्ता छ, नेपालको नाममा त रञ्जना लिपि दर्ता छ, रञ्जना लिपि दर्ता छ, नेपाल सम्बत चाहिँ दर्ता छ।
इन्डियाको एक सुक्ले यस यस छ।
तर यहाँको खास हाम्रो सम्बत नेपाल सम्बत अहिले धेरैलाई थाहा छैन।
होइन तपाईँले जो कुरा राख्नुभयो अझै म त त्यसमा अझै म थप गरिदिन्छु।
प्लिज।
जस्तो नेपालको सन्दर्भ, अहिले नेपाल राष्ट्रवादको कुरा चल्छ, अनेक कुरा यहाँ चल्छ। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि संयुक्त राष्ट्र सङ्घको होइन यो जुन झन्डा सम्बन्धीको जुन बुकलेट छ, त्यो बुकलेटमा नेपालकै झन्डा भनिएको पनि यो त नेपालको झन्डा नभएर हिन्दू झन्डा हो भनिएको छ त, भनिएको छ नि त। देवनागरी लिपि रजिस्ट्रेसन गर्न के अरे युनाइटेड नेसनमा माग भयो, त्यो के अरे चाहिँ त्यहाँ सदस्यता लिनको लागि चाहिने जुन कुरा छ त्यो तत्त्वहरू अब यहाँबाट चाहिँ त्यतिखेरका तत्कालीन राजा महेन्द्रको समयमा हो यो, उनले चाहिँ यहाँबाट देवनागरी लिपि होइन हाम्रो राष्ट्रिय लिपि भनेर त्यहाँ बुझाउनु खोजे होइन, हाम्रो राष्ट्रिय सम्पत्ति, राष्ट्रिय झन्डा यावत कुरा लाँदाखेरि त्यतिखेर देवनागरी लिपि अलरेडी इन्डियाले उता चाहिँ बुझाइसकेको थियो। त्यस आधारले अब तिम्रो आफ्नै चाहिन्छ भनिसकेपछि त यो त इन्डियाको भनिसकेपछि अनि रञ्जना लिपि लगेर गएको होइन। त्यो विषयमा धेरैचोटि मैले बोलेको छु होइन। अब जुन विक्रम सम्वतको कुरा छ, मैले यसको आर्टिकल पनि लेखेको छु, भिडियो पनि बनाएको छु होइन। यो भनेको नेपालमा आधिकारिक रूपमा होइन एउटा चाहिँ लाछाप लगाएर अथवा संविधानमै उ गरेर चाहिँ किटान गरेर ल्याउन थालेको भनेको धेरै वर्ष भएको छैन। 1962को संविधान अथवा 2019को संविधानले यसलाई मान्यता दिँदछ। नेपालको राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय सम्वत भनेको राष्ट्रिय भाषा यी सबै आएको। तपाईँले चाहिँ 2007 सालभन्दा फर्केर हेर्नुभयो भने त्योभन्दा अगाडि नेपाल भाषा, नेपाली भाषा भन्ने थिएन। नेपालको खासमा नेपाल भाषा के अरे नेपाली भाषा भन्नुपर्छ, नेपाल भाषालाई भन्नु पर्यो नि त, बुझ्नु भएन?
हो।
नेपाल, अनि त्यसलाई चाहिँ नेपातिर झुन्ड्याएर अनि नेपाल भाषालाई चाहिँ नेपा भाषा अरे, अनि उता चाहिँ खस भाषालाई चाहिँ अनि नेपाली भाषा अरे होइन। यो बनाएको भनेको धेरै वर्ष भएको थिएन, छैन। यद्यपि तपाईँले त्यसको प्रमाणहरू भेट्नुहुन्छ। जति बेला गोर्खा प्रकाशिनी भन्थ्यो होइन, गोर्खा प्रकाशिनीबाट चाहिँ अब पछि नेपालतिर ढल्काएर नेपाल बनाएको, तर त्योभन्दा त गोर्खा भाषा हो नि त त्यो, बुझ्नु भएन? अनि गोर्खा भाषा यी सबै के हो भने खासमा भन्ने हो भने मेरो नजरमा यो अराष्ट्रिय हो। तर हामीले यहाँ जति पनि आज तपाईँ हामीले भन्ने हो भने योभन्दा फरक अलग, जस्तो नेपाली भाषा योसँग हाम्रो एउटा चाहिँ सम्बन्ध छैन भनेको धेरै पछिको। अब त्यहाँ हामीले हेऱ्यौँ भने जस्तो हाम्रो आफ्नै आफ्नै भाषाहरू छन् होइन, आफ्नै आफ्नै भाषाहरू छन्। ती भाषाहरू हेर्ने हो भने यहाँ अनगिन्ती भाषाहरू छन्। ती अनगिन्ती भाषाहरू मध्येमा कुनै पनि खससँग के अरे चाहिँ अहिले नेपाली भन्नेसँग मिल्दैन क्या। भनेपछि यहाँ साराका सारा चिज के भन्छ बाहिरकोलाई चाहिँ आफ्नो भन्ने, जस्तो उज्जैनी राजा होइन, उज्जैनी राजा विक्रमादित्य भन्नेले चाहिँ स्थापना गरेको सम्वत हो यो। नेपालको सम्वत भन्यो त नेपाल सम्वत भनेर 1143 अहिले छँदैछ। अब के अरे चाहिँ हामीलाई चाहिँ नेपालकै मौलिक सम्वत चाहिएको भने त्यसमा बुद्ध सम्वत पनि छ, छैन त? अनि नेपालकै सम्वत सबैभन्दा पुरानो नै चाहिएको भने त अझ यसले छ, 5083 साल छ अहिले, होइन त?
अब यो माघ 1 गतेदेखि 84 लाग्दैछ।
हो। अब यहाँ राष्ट्रवादको कुरा आउँछ, राष्ट्रियताको कुरा आउँछ, तर जब हाम्रो मौलिकताहरूलाई चाहिँ राष्ट्रसँग नजोडिने अथवा त्यो राष्ट्रभित्र नपर्ने, जब आफ्नो कुरा उठायो, जब मौलिकताको कुरा उठायो, जब रैथाने संस्कृतिको कुरा उठायो, जब रैथाने परम्पराको कुरा उठायो, जब रैथाने धर्मको कुरा उठायो, तब साम्प्रदायिक विखण्डनकारी आरोप लगाउने यो भएको छ नि त अहिले, होइन? त्यही भएको छ। हर्क साम्पाङलाई पनि त्यही लगाएको हो।
जस्तै सर
अनि तपाईँ चाहिँ के भन्छ, जुत्ता लगाउनुहुन्छ, उता विदेशबाट बनेर आएको जुत्ता लगाउनुहुन्छ, कपडा लगाउनुहुन्छ, विदेशबाट बनाएको चाहिँ कपडा लगाउनुहुन्छ। तपाईँ चाहिँ क्रिम सिरिम दल्नु भने क्रिम सिरिम सबै चाहिँ इन्डियाबाट आउँछ। तपाईँ खानेकुरा चामल भन्नुहुन्छ नि, चामल भारतबाट आयात हुन्छ। इभन कोदो नेपालमै उत्पादन हुने कोदो धरी पनि 3 अरबको चाहिँ कोदो आयात गरियो भन्छ, समाचारमा त्यसरी आउँछ। इभन गोलभेडा नेपालीले उत्पादन गर्ने गोलभेडा पनि भारतबाटै आउँछ है। यहाँ भएका किसानले उत्पादन गरेको त नालीमा फ्यालिदिने हो, अनि भारतको खाने हो। अनि हामीले चाहिँ त्यही भात खाने थाल पनि भारतबाटै आयात गरेर होइन, विदेशबाट आयात गरेर, अब क्यामेरा बोक्ने अनि विदेशकै क्यामेरा बोकेर चाहिँ राष्ट्रवादको गफ हाँक्ने, यो सुहाएन। म त्यही भनिरहेको छु क्या। अनि आफ्नो नेपालमा चाहिँ ल केही गरौँ न त भन्ने, उद्यम गरौँ न त, इलम गरौँ न त भन्ने मान्छेलाई दुरुत्साहन गर्ने, यो देशलाई निर्माण गर्नुपर्छ, श्रमदान अभियान मार्फत भए पनि गर्नुपर्छ भन्नेलाई निरुत्साहन गर्ने, भ्रष्टाचारले झुन्ड्याउनुपर्छ, त्यसलाई चाहिँ थिक्लाउनुपर्छ भन्ने मान्छेलाई चाहिँ तारो हान्ने होइन, त्यसलाई चाहिँ देख्नै नसक्ने, कानुन कडा गर्नु छ।
कसरी ठिक पार्न सकिन्छ?
ए बाबा, शेरबहादुर तामाङको पद केले खाइदिएको थाहा छ? सम्पूर्ण चाहिँ नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, त्यो कानुन बनाउनुपर्छ, कडाभन्दा कडा कानुन बन्नुपर्छ। उनी कानुन मन्त्री हुँदाखेरि त्यो कुरा उठाएको हो नि त, हो त्यही कुराले उनको पद खाइदियो।
सुदनको पनि त्यही पशुपति काण्डले खाइसकेको थियो। अहिले अब धेरैतिरबाट चौतर्फीबाट अलिकति सपोर्ट भएपछि ठिक छ। हर्कलाई पनि भोलि गएर उस्तै ताल पर्यो भने अब यो चाहिँ यो किन चाहिँ एलम्बरको फोटो राख्यो भनेर चाहिँ हटाउन त बेर छैन। यो देश त यस्तो खालको छ नि त।
यसमा जोडेको छ नि, यसमा जोडे जस्तै एलम्बरको फोटो राख्दाखेरि होइन, जुन अहिले नेपालको संविधानले जनजाति, मूलवासी, आदिवासी जे जे भने पनि होइन, जे जे भने पनि तिनै समुदायका व्यक्तिहरूले पनि अथवा तपाईँकै भाषामा त्यो छोटो नाक हुनेहरूले पनि विरोध गरेको पाइन्छ के?
होइन, त्यो कुरा सुरा बुझ्नु छैन, कुरा बुझ्नु छैन।
त्यो के किन विरोध गरेको होला?
अनि आफ्नो पार्टीको पनि यसो अलिकति धुपौरो बन्नु पऱ्यो नि त। यहाँ त धुपौरो बन्ने चलन छ होइन। यहाँ रियालिटी के हो, सत्य के हो भन्ने कुरा खोज्दैन मान्छेले होइन। यसले गर्न खोजिरहेको के हो, उसको इन्टेन्सन के हो भने बुझ्दैन। अनि बेकारमा चाहिँ किन विरोध गर्नु? ल एकछिन मानिलिउँ, हर्क साम्पाङले एलम्बरको फोटो राखी बिग्रियो के त? कहाँनिर बिग्रियो? हर्क साम्पाङले एलम्बरको फोटो राख्दैमा के चाहिँ बिग्रिन्छ? आखिरमा एउटा राष्ट्रिय विभूति हो भनेर त एलम्बरलाई स्वीकारेकै छ त राज्यले। राष्ट्रिय विभूतिमा छन् होइन त एलम्बर। अनि राष्ट्रिय विभूतिको एउटा चाहिँ फोटो झुन्ड्याउन नमिल्ने नपाइने भन्ने कहाँ लेखेको छ र? राष्ट्रपतिकै प्रधानमन्त्रीकै हाल्नुपर्छ भनेर कुन चाहिँ संविधानमा लेखिया हो? 2072 को संविधानमा त मैले त्यस्तो देखिया छैन। ल ठिक छ, त्यो त्यस्तो झुन्ड्याउनै पर्ने हो भने त्यसको पनि एउटा मापदण्ड होला नि त। मापदण्ड देखाउनु पर्यो, बनाउनु पर्यो मापदण्ड। ल राष्ट्र प्रमुखहरूको चाहिँ अनिवार्य कार्यालयमा राख्नुपर्ने। यो त अब कस्तो हुन्छ भने के अरे चाहिँ उहाँ कम्युनिस्टहरूले चाहिँ के गर्छ भन्दाखेरि मार्क्सको जहाँ पनि फोटो झुन्ड्याउँछ वरिपरि के, एउटा फोटो झुन्ड्याउँदा हुने 100वटा फोटो झुन्ड्याएर चाहिँ वरिपरि चाहिँ होइन मार्क्स नै मार्क्स देखाउने भने जस्तो कि त्यो प्रचण्डै प्रचण्ड होइन देखाउनु पर्ने हो कि राष्ट्रपति राष्ट्रपति भनेर देखाउनु पर्ने हो कि होइन, अब त्यो कुरा होला। त्यसले गर्दाखेरि नत्र भने चाहिँ एउटा राष्ट्रिय विभूति हो, राख्दैमा के फर्क, कसैलाई मन पर्ला कसैलाई मन नपर्ला
तर एलम्बरलाई राष्ट्रिय विभूतिको दर्जा दिएको छैन के अरे, यो सत्यमा अलिकति।
होइन। राष्ट्रिय विभूति नभए पनि एउटा राष्ट्र निर्माणको सन्दर्भमा त एलम्बर त एउटा इतिहास, एलम्बर बिना त यहाँ के अरे चाहिँ यहाँ कम्प्लिट हुँदैन नि त।
तर तपाईँले भने जस्तै नाक हेरेर व्यवहार गर्ने हो भने चाहिँ एलम्बर पनि राष्ट्रिय विभूतिको सूचीमा पर्थे होइन?
किन बकाइदा किन पर्नुपर्छ एलम्बर? तपाईँले आज के बुझ्नुहोस् भने यहाँ सबै थरीका नागरिकहरू छन्। यदि सबैको सम्मान हुन्छ भने एलम्बरलाई पनि सम्मान गर्न सकिँदैन र? राज्यले त्यति गर्न सक्दैन? सक्छ नि। बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक, बहुजाति भनेर मुखले मात्र भन्ने कि व्यवहारले पनि त गर्ने त। त्यसो भए बहुसांस्कृतिक एउटा चाहिँ प्रतिनिधित्वको रूपमा चाहिँ पात्रको रूपमा एउटा एलम्बर पनि हो, बुद्ध पनि हो, होइन त? अब बुद्धलाई मान्छु भन्नेले बुद्धलाई मान्छ, एलम्बर मान्छेले मान्छ, बुद्धलाई एलम्बरलाई मान्छ, श्रीजङ्गलाई मान्छु भन्नेले पनि श्रीजङ्गलाई मान्छ। आखिरमा एउटा विभूतिहरू त हो त। जबकि उनीहरू बिना यो एउटा चाहिँ नेपालको आधुनिक इतिहास नै अपुरो हुन्छ। काहीँ न काहीँ ती पात्रहरूको त एउटा चाहिँ भनौँ न उनीहरूको योगदान त छ। भनेपछि उनीहरूलाई ल चाहिँ प्रचण्डकै फोटो राख्नु, प्रचण्ड भएर प्रचण्डकै राख्नुपर्ने हो भने त त्यो अलग कुरा भयो। त्यसो भए यदि हर्क साम्पाङले राखेकोमा विरोध हो भने अरूले राखेको पनि त विरोध गर्नु पर्यो। बालेनले राख्यो नि त, त्योभन्दा अगाडि त बालेन राख्यो हो, त्योभन्दा अगाडि त ऊ चाहिँ पृथ्वीनारायण शाहको फोटो त अर्को झापा दमकतिर राखेको देखिन्छ,
दमकमा होइन, सिंहदरबार परिसरभित्रै सांसद, अहिले बहालवाला सांसद ज्ञानेन्द्र शाहीले पनि के अरे पृथ्वीनारायण शाहको फोटो राख्नु भएको छ।
राखिरहेको छ त, तिनीहरूले किन कारवाही नगर्ने त? त्यसो भए त्यो उनीहरूलाई नि कारवाही गर्नु पर्यो। त्यसो भएकोले यो बेतुकको बेमौसमी बाजा बजाएर केही पनि हुनेवाला छैन। देशको उधोगतितिर लानु छ भने चाहिँ यस्तै गतिविधि गर्दा राम्रो होला होइन। देशलाई चाहिँ उन्नति प्रगतिमा लाने, देशलाई चाहिँ समृद्धि बनाउने, देशलाई चाहिँ सबैलाई चाहिँ एउटा समान तरिकाले चाहिँ होइन व्यवहार गर्ने, उनीहरूको चाहिँ संस्कार संस्कृतिलाई चाहिँ सम्मान गर्ने होइन, धर्मलाई आस्थालाई सम्मान गर्ने भयो भने नै अनि बल्ल चाहिँ स्थायी शान्तिको कुरा आउँछ होला।
हुन्छ सर, निकै लामो कुराकानी गरेँ यहाँसँग, आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा केही छ सर?
अब त्यस्तो धेरै केही पनि छैन। मैले जहिले पनि रिपिट गर्ने कुरा के हो भने जबसम्म यो नेपालमा चाहिँ दिगो के अरे स्थायी शान्ति र दिगो विकासको होइन अवधारणा साँच्चीकै सार्थक बन्नु छ भने समग्रमा होइन एउटा चाहिँ जो देशलाई माया गर्ने, नेपाललाई माया गर्ने, यो माटोलाई माया गर्ने अथवा यो पुर्खाहरूको विरासतलाई बचाउनुपर्छ भन्नेहरू चाहिँ अब छिट्टै एकजुट भएर होइन यो चाहिँ आजसम्म चाहिँ एउटा एकाङ्कीपन देखाउने, एकल नस्लवादी देखाउने होइन, अनि चाहिँ नाक हेरेर आँखा हेरेर अनुहार हेरेर चाहिँ जुन व्यवहार गरिँदैछ त्यसको सदा अन्त्य गर्नुपर्छ। त्यसको लागि चाहिँ सबै एकबद्धता भएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ फेरि पनि मेरो आह्वान छ।
हस्, thank you sir.
हस्, धन्यवाद।